तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
धन्यवाद सागरजी। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, मिडियाका साथीहरू, बालकृष्णजीबाट सबै कुराहरू आइसकेको छ, त्यसैले म ती कुराहरू दोहोऱ्याउन चाहन्न। म खालि एउटै विषयवस्तुभित्र मात्रै प्रवेश गर्न चाहन्छु। यही फागुन 22 गते शनिबार दिनको 12 बजे माइतीघर मण्डलामा एमसीसीको विरुद्धमा नेपालका लागि नेपालीले राखेको कार्यक्रममा हामीलाई किन साथ दिने, हामीले एमसीसीको किन विरोध गर्ने, एमसीसी यो मुलुकको लागि किन घातक छ भनेर हामीले भन्यौँ। यदि एमसीसी साँच्चीकै मुलुकको लागि घातक छ भने सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा उभिएर एमसीसीको विरोध गर्नु नेपाली नागरिकको कर्तव्य हो कि होइन? यिनै विषयमा मात्रै म छोटकरीमा लगभग 5-7 मिनटमा म आफ्ना धारणाहरू राख्न चाहन्छु। प्रत्येक नागरिकको कर्तव्य हो उसले आफ्नो मुलुकलाई बचाउनुपर्छ। यदि मुलुक सङ्कटमा पर्छ, मुलुकको भविष्य नै सङ्कटमा छ, मुलुकको सार्वभौम सत्तामाथि विदेशीहरूले आँखा गाडेका छन् र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर मुलुकको सार्वभौम सत्ताभन्दा महत्त्वपूर्ण म बालकृष्णजी को यो जुन उहाँले एउटा योद्धा भएर मुलुकको लागि लड्नुभयो, त्यसको म एउटा प्रशंसक हुँ, त्यसको सहयोगी हुँ र मित्र पनि हुँ। त्यसैले म के भनिरहेको छु भने आज जब मुलुक सङ्कटमा छ, एमसीसीको कारणले म धेरै कुरा भन्दिनँ। पहिलो कुरा, नेपालको संविधानभन्दा पनि महत्त्वपूर्ण एमसीसी हुन्छ भनेर एमसीसीमा लेखिएको छ। एमसीसीले नेपालको संविधानभन्दा पनि सुप्रवेशी पाउँछ। म प्रश्न गर्न चाहन्छु आजको यो संविधानका गणतन्त्रवादीहरूलाई, तपाईँले बनाएको संविधान तपाईँलाई माया छ भने तपाईँले एमसीसीको विरोध गर्नुहोस्, यो संसदबाट एमसीसी पास नगराउनुहोस्। तर तपाईँलाई त यो संविधानको पनि माया रहेन रहेछ। तपाईँ कुनै सिस्टमप्रति नै माया गर्नुहुन्न, तपाईँको एउटै मात्रै उद्देश्य के हो? सत्ता प्राप्त गर्ने। त्यसैले त झलनाथ खनाल, रामकुमारी झाँक्रीले संसद पुनर्स्थापना भएको भोलिपल्ट बोले अब हामी एमसीसी पास गराउँछौँ। उहाँहरूको निहित उद्देश्य के रहेछ प्रष्ट भयो। जो संसद पुनर्स्थापनाको पक्षमा उभिनु भएको थियो उहाँहरूको निहित उद्देश्य रहेछ एमसीसी पास गराउने। किन उहाँहरूले यो भन्नुभयो? यो भन्दाखेरि नेपाली काङ्ग्रेसले साथ दिन्छ भनेर भन्नुभयो, किनकि नेपाली काङ्ग्रेस एमसीसीको पक्षमा छ। खड्ग प्रसाद ओली पनि हिजो एमसीसीको पक्षमा हुनुहुन्थ्यो। हामी अदालतमा बहस गऱ्यौँ संसद विघटनको लागि, किनभने हामीले अदालतमा भन्यौँ एमसीसी पाल्ने संसद हामीलाई चाहिँदैन। यदि यो संसदले एमसीसी पालेको हुँदैन थियो भने हामी सायद विघटनको पक्षमा पनि बहस गर्दैनथ्यौँ, हामी निष्पक्ष रूपमा बस्थ्यौँ। तर एमसीसी पाल्ने संसद चाहिँदैन। जुन संसदले मेरो मुलुकको सार्वभौम सत्तामाथि प्रश्न उठाएको छ त्यो संसद मलाई चाहिँदैन। दुनियाँमा कसैले साथ नदियोस्, म एक्लै भए पनि उभिन्छु, तर तपाईँको नैतिक कर्तव्य हो मलाई साथ दिनुपर्छ। त्यसैले म भन्छु, आउनुहोस् यही फागुन 22 गते शनिबार दिनको 12 बजे यो मुलुकलाई बचाउने कि नबचाउने भन्ने विषयमा हामी निर्णय गरौँ। यो मुलुकलाई अमेरिकाको दासत्व स्वीकार गराउने कि नगराउने निर्णय गरौँ। हामीलाई 55 अरब रुपैयाँमा हाम्रो सार्वभौम सत्तामाथि खेलबाड भएको हामीलाई सह्य छैन। 55 अरबभन्दा धेरै गुणा बेसी एनसेलबाट कर उठाउन सकिन्छ, जसको मुद्दा हामीले गरेर सरकारलाई अरबौँको कर हामीले ल्याइदियौँ, तर अझै पनि सरकार एनसेलबाट कर उठाइरहेको छैन। त्यसैले म के निवेदन गर्न चाहन्छु भने हामीले माइतीघर मण्डलामा गरेको कार्यक्रम नेपाली नागरिकको कार्यक्रम, स्वाभिमान नेपालीको कार्यक्रम, मुलुक बचाउने कार्यक्रम। कहिलेकाहीँ मुलुक बचाउन एकजना भक्ति थापाले पनि लडेका थिए, आफ्नो ज्यान न्योछार गरेका थिए। हामी आज मुलुक बचाउनका लागि कुनै पनि प्रण गर्न तयार छौँ। साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँको आफ्नो निर्णयको कुरा हो, तर यदि स्वाभिमान नेपाली नागरिक हुनुहुन्छ, तपाईँको शरीरमा नेपाली रगत बगेको छ भने, नेपाली निष्ठा र नेपाली उचाइ तपाईँको शरीर र तपाईँको प्रतिष्ठामा छ भने आउनुहोस्। यो मुलुकका देशद्रोहीहरू, कम्फर्टेबल पार्टीका मान्छेहरू, खड्ग ओली पनि एक किसिमका कम्फर्टेबल पार्टीकै मान्छे हुन्, किनभने उनले पनि जब जब चुनाव आउँछ तब तब मात्रै राष्ट्रवादी नारा दिन्छन्, अरू बेला उनले पनि भारतकै चाकडी गरेका छन्। आज कुनै पनि दलले, कुनै पनि नेताले अब यो मुलुक बचाउन सक्दैन। अब यो मुलुक बचाउनलाई तपाईँ हामी जस्ता मान्छेहरू एक ठाउँमा उभिनु परेको छ। यो मुलुकले आफ्नो नेता आफै बनाउँछ, पदले नेता बनाउँदैन, प्रधानमन्त्री भएर नेता हुँदैन। जसले मुलुक बनाउँछ, जसले मुलुक बचाउँछ त्यो मेरो नेता हो। त्यसै को नेता, कसको कार्यक्रम कसले गर्यो यो नहेरौँ, आउनुहोस् मुलुक बचाउँ, एमसीसी पास गर्न नदिउँ, एमसीसी पास गर्ने यो संसद हामीलाई चाहिँदैन भन्ने नाराका सहित फागुन 22 गते शनिबार 12 बजे माइतीघर मण्डलमा उपस्थित हौँ र म यहाँहरूले गर्नुभएको यो सहयोगको लागि म धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण नेपाली नागरिकहरू काठमाडौँ बाहिरबाट त आउन सक्नुहुन्न, जो काठमाडौँमा आउनुहुन्छ आफ्नो मुलुकको लागि आउनुहोस्, ऐक्यबद्धता जाहेर गरिदिनुहोस्।
हजुर, होइन, यता यता उसमा सम्वाद चौधरी यतापट्टि।
धन्यवाद।
मान्यजनहरू, यहाँहरू सबैमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। मुलुकको यो राजनीतिक सङ्कट र राजनीतिक सङ्कटले निम्ता दिएको वैदेशिक हस्तक्षेप, राजनीतिले दिन नसकेको निकास र राजनीति जकडिएको र अत्यन्तै पेचिलो अवस्थामा पुगेको यो राजनीतिले मुलुकको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह उठाउने पटक पटकको यो प्रयासको कारणले गर्दा आज मुलुकवासी नेपाली जनताहरू, नेपाली नागरिकहरू अत्यन्तै दुःखद परिस्थितिमा गुज्रिरहेका छौँ। यस दुःखको यस घडीमा राजनीतिले जनतालाई राहत दिनुपर्ने ठाउँमा, सरकारले जनतालाई राहत दिनुपर्ने ठाउँमा राजनीतिक दलहरूले जनताहरूका लागि राहतमूलक कार्यक्रमहरू लिएर जनताका सामुमा जानुपर्ने ठाउँमा झन् दिन प्रतिदिन राज्यले दिनुपर्ने सेवा खस्किँदै गएको हामीले अनुभूत गरेका छौँ। मुलुकका आरोह र अवरोह, राजनीतिक आरोह र अवरोहसँगै आज संसद विघटनसँगै फेरि पुनर्स्थापित संसदले मुलुकमा एमसीसी भित्र्याउने जुन किसिमको खेलहरू देखिन थालिएको छ र नेताजीहरूले जसरी हाम्रा नेतृत्वहरूले खुलेआम अबको पुनर्स्थापित संसदबाट एमसीसी पारित हुन्छ, अब बन्ने सरकार विदेशीहरूको कम्फर्टेबलका लागि बन्दछ र यो सरकार नेपाली जनताका लागि भन्दा पनि छिमेकीहरूको सदाशयताका लागि र अब बन्ने सरकारले यो देशबाट छिमेकीहरूको अनुकूलको काम गर्छ भन्ने जुन आशय व्यक्त भएको छ, यसले सम्पूर्ण नेपाली जनताहरूलाई मर्माहित तुल्याएको छ। जसलाई हामीले हाम्रो आफ्नो भनेर चुनेर पठायौँ, आज तिनीहरू नै खुलेआम रूपमा नेपालका लागि यो सरकार होइन, अब बन्ने सरकार नेपालीको होइन भन्ने आशयका जुन अभिव्यक्तिहरू दिइरहेका छन्, यसले नेपालीहरूको स्वाभिमान र नेपालीहरूको उच्च शिर निहुरिने काम मात्र भएको छ। र त्यस्ता किसिमका अभिव्यक्ति दिनेहरू र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशलाई तहस नहस बनाउने जुन किसिमको प्रपञ्चमा मुलुक गइरहेको छ, यसले अन्ततोगत्वा सम्पूर्ण नेपालीहरूको भविष्यलाई अन्धकारमय तुल्याउनेछ। हाम्रो ठम्याइ छ र हाम्रो यो निरन्तरको आवाजलाई जारी राख्नका लागि हामीले यही फागुन 22 गते दिनको 12 बजे माइतीघर मण्डलाबाट प्रदर्शन गर्ने, त्यो प्रदर्शन एमसीसीका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा र कम्फर्टेबल सरकार जसले नेपालीहरूको स्वाभिमान अन्तै लगेर दिनुपर्छ भन्ने आशय दिएका छन्, त्यसका विरुद्धमा बढ्दो महँगी र लुटपाटका विषयहरूमा हामीले केन्द्रित गर्न खोजेका छौँ। मन्तव्यको क्रमलाई म फेरि पनि जोड्न चाहन्छु। वरिष्ठ अधिवक्ता